रसायन विज्ञान, यो शब्द सुन्दा के लाग्छ तपाईलाई? जटिल फर्मुलाज, बोरिङ एक्सपेरिमेन्ट्स र कक्षा कोठामा बसेर पढ्नुपर्ने कुरा। तर सत्य यो हो कि रसायन विज्ञान हाम्रो जीवनको हरेक क्षणमा छ। तपाईले बिहान उठेर दाँत माझ्दा, खाना पकाउँदा, मोबाइल चार्ज गर्दा र सास फेर्दा समेत सबैमा केमिस्ट्रीको जादु काम गरिरहेको हुन्छ। आज हामी यस्तै फ्यासिनेटिङ संसारमा यात्रा गर्नेछौं जहाँ एटम्स र मोलिक्युल्सले हाम्रो पुरै युनिभर्स नै बनाएका छन्। यो केवल टेक्स्ट बुकको कुरा मात्र होइन, यो हाम्रो अस्तित्वको आधार हो। रसायन विज्ञानको सबैभन्दा आधारभूत कुरा के हो भने सबै कुरा एटम्सबाट बनेको छ। यी एटम्सहरू बिल्डिङ ब्लक्स जस्तै छन्। जसरी लेगो ब्लक्स मिलाएर विभिन्न स्ट्रक्चर बनाउन सकिन्छ, त्यसै गरी एटम्स मिलेर मोलिक्युल्स बन्छन्। तर यहाँ रोचक कुरा के छ भने केवल 128 प्रकारका एटम्स छन् प्रकृतिमा, तर तिनीहरूले अनगिन्ती कम्बिनेसन्स बनाउन सक्छन्। हेर्नुहोस्, कार्बन एटमलाई नै लिनुहोस्। यो एउटै एलिमेन्ट हो, तर यसले डायमन्ड पनि बनाउँछ र ग्राफाइट पनि। डायमन्ड संसारको सबैभन्दा कडा नेचुरल सब्सट्यान्स हो, जबकि ग्राफाइट यति नरम छ कि पेन्सिलमा प्रयोग गरिन्छ। यो सबै एटम्सको अरेन्जमेन्टको कारणले हुन्छ। यही हो केमिस्ट्रीको पहिलो महत्वपूर्ण सिद्धान्त, स्ट्रक्चर डिटरमाइन्स प्रपर्टिज। अब कुरा गरौं केमिकल बन्ड्सको। एटम्स एक्लै बस्न मन पराउँदैनन्, तिनीहरू अरू एटमसँग जोडिन चाहन्छन्। यो जोडिने प्रोसेस नै केमिकल बन्डिङ हो। तीन मुख्य प्रकारका बन्ड छन्, आयोनिक, कोभ्यालेन्ट र मेटालिक। आयोनिक बन्ड्समा इलेक्ट्रोन्स ट्रान्सफर हुन्छन्, कोभ्यालेन्ट बन्ड्समा इलेक्ट्रोन्स सेयर हुन्छन् र मेटालिक बन्ड्समा इलेक्ट्रोन्स फ्रीली मुभ गर्छन्। यी बन्ड्सको प्र्याक्टिकल एप्लिकेसन हेर्नुहोस्। सल्ट, जुन हामी खानामा प्रयोग गर्छौं, त्यो सोडियम र क्लोरिनको आयोनिक बन्डबाट बनेको छ। वाटर, जुन जीवनको आधार हो, त्यो हाइड्रोजन र अक्सिजनको कोभ्यालेन्ट बन्डबाट बनेको छ। र मेटल्स जस्तै आइरन, कपर, तिनीहरूमा मेटालिक बन्ड्स छन् जसले तिनीहरूलाई इलेक्ट्रिसिटी कन्डक्ट गर्न र मेलिएबल बनाउँछन्।
केमिकल रियाक्सन्सको कुरा गर्दा यो एनर्जीको खेल हो। हरेक रियाक्सनमा एनर्जी चाहिन्छ वा एनर्जी रिलिज हुन्छ। जब तपाईँ म्याच बाल्नुहुन्छ, त्यो एक्जोथर्मिक रियाक्सन हो। एनर्जी रिलिज हुन्छ हिट र लाइटको रूपमा। जब तपाईँ फोटोसिन्थेसिसको बारेमा सोच्नुहुन्छ, त्यो एन्डोथर्मिक प्रोसेस हो। प्लान्ट्सले सनलाइटको एनर्जी अब्जर्ब गरेर ग्लुकोज बनाउँछन्। यहाँ एउटा फ्यासिनेटिङ कुरा छ, क्याटलिस्ट्स। यी सब्सटेन्सेसहरू रियाक्सनको स्पिड बढाउँछन् तर आफै अनचेन्ज्ड रहन्छन्। हाम्रो शरीरमा एन्जाइम्स भनिने बायोलोजिकल क्याटलिस्ट छन् जसले हजारौं रियाक्सन्सलाई पोसिबल बनाउँछन्। यदि यी एन्जाइम्स नभएको भए हाम्रो डाइजेसन, रेस्पिरेसन सबै प्रोसेसेस यति ढिलो हुन्थे कि जीवन नै असम्भव हुन्थ्यो। अब आउनुहोस् केमिस्ट्रीको मोडर्न एप्लिकेसन्समा। फार्मास्युटिकल इन्डस्ट्रीमा नयाँ मेडिसिन्स डेभलप गर्न केमिस्ट्री अत्यावश्यक छ। एस्पिरिनदेखि कम्प्लेक्स क्यान्सर ड्रगसम्म सबै मोलिकुलर लेभलमा डिजाइन गरिएका छन्। मटेरियल साइन्समा पोलिमर्स, सेरामिक्स, कम्पोजिट्स यी सबै केमिस्ट्रीको प्रडक्ट्स हुन्। तपाईको स्मार्टफोनको स्क्रिन, ब्याट्री, प्रोसेसर सबैमा एडभान्स्ड केमिस्ट्री छ। इन्भाइरोन्मेन्टल केमिस्ट्री पनि अत्यन्त महत्त्वपूर्ण छ। Air pollution, water contamination, climate change यी सबै केमिकल प्रोसेसेस हुन्। तर समाधान पनि केमिस्ट्रीमा नै छ। Carbon capture technologies, biodegradable plastics, clean energy solutions यी सबै केमिस्ट्रीको एप्लिकेसन्स हुन्। फुड केमिस्ट्रीको कुरा गर्दा यो फ्यासिनेटिङ फिल्ड हो। जब तपाईँ ब्रेड बनाउनुहुन्छ, यीस्ट फर्मेन्टेसन प्रोसेस चलाउँछ। जब तपाईँ अनियन काट्नुहुन्छ र आँसु आउँछ, त्यो सल्फर कम्पाउन्ड्सको कारणले हुन्छ। मालयार्ड रियाक्सनले फुडलाई ब्राउन कलर र डेलिसियस फ्लेभर दिन्छ जब तपाईँ फ्राई वा बेक गर्नुहुन्छ। बायोकेमिस्ट्रीमा जाने हो भने डीएनए र आरएनए जस्ता कम्प्लेक्स मोलिक्युल्स छन् जसले जेनेटिक इन्फर्मेसन स्टोर र ट्रान्सफर गर्छन्। प्रोटिन्स जुन हाम्रो शरीरको बिल्डिङ ब्लक्स हुन्, ती एमिनो एसिड्सको चेन हुन्। यी सबै केमिस्ट्रीको प्रिन्सिपल्स अनुसार काम गर्छन्। न्यानो टेक्नोलोजीमा केमिस्ट्रीको रोल अझ बढी एक्साइटिङ छ।
मोलिक्युलर लेभलमा मटेरियल्स डिजाइन गरेर नयाँ प्रपर्टिज क्रिएट गर्न सकिन्छ। Self healing materials, super strong fibers, targeted drug delivery systems, यी सबै न्यानो केमिस्ट्रीको अचिभमेन्ट्स हुन्।
ग्रीन केमिस्ट्री आजको जमानामा अत्यन्त रेलिभेन्ट छ। यसको प्रिन्सिपल हो वेस्ट मिनिमाइज गर्ने, टक्सिक सब्सट्यान्सेस अभोइड गर्ने र रिन्युएबल रिसोर्सेस युज गर्ने। Biodegradable plastics, solar cells, fuel cells, यी सबै ग्रीन केमिस्ट्रीको एक्जाम्पल्स हुन्। एनालिटिकल केमिस्ट्रीले हामीलाई सब्सट्यान्सेस आइडेन्टिफाई र क्वान्टिफाई गर्न मद्दत गर्छ। फोरेन्सिक साइन्समा क्राइम सल्भ गर्न, मेडिकल डायग्नोसिसमा डिजिज डिटेक्ट गर्न, फुड क्वालिटी चेक गर्न, सबैमा एनालिटिकल केमिस्ट्रीको टेक्निक्स प्रयोग हुन्छ। केमिस्ट्रीको ब्युटी यो छ कि यो प्रेडिक्टेबल छ। पिरियोडिक टेबल हेरेर एलिमेन्ट्सको प्रपर्टिज प्रेडिक्ट गर्न सकिन्छ। केमिकल इक्वेजन्स ब्यालेन्स गरेर एक्ज्याक्ट अमाउन्ट्स क्याल्कुलेट गर्न सकिन्छ। यो प्रिसिजन र प्रेडिक्टेबिलिटी नै केमिस्ट्रीलाई पावरफुल टुल बनाउँछ। तर केमिस्ट्री केवल ल्याबोरेटरीमा मात्रै सीमित छैन। कुकिङमा केमिकल रियाक्सन्स हुन्छन्, क्लिनिङमा सर्फ्याक्टेन्ट्स र एन्जाइम्स काम गर्छन्, फोटोग्राफीमा लाइट सेन्सिटिभ केमिकल्स प्रयोग हुन्छन्, कस्मेटिक्समा इमल्सन्स र प्रिजर्भेटिभ्स छन्। हरेक ठाउँमा केमिस्ट्री छ। फ्युचरमा केमिस्ट्रीको पोसिबिलिटिज अझै एक्साइटिङ छन्। आर्टिफिसियल फोटोसिन्थेसिसले रिन्युएबल एनर्जी प्रोभाइड गर्न सक्छ, मोलिक्युलर मसिन्सले टार्गेटेड थेरापी पोसिबल बनाउन सक्छन्, स्मार्ट मटेरियल्सले सेल्फ रिपेयरिङ स्ट्रक्चर्स बनाउन सक्छन्, 3D प्रिन्टिङमा कस्टम मोलिक्युल्स डिजाइन गर्न सकिन्छ। केमिस्ट्री सिक्नको लागि क्युरियोसिटी र अब्जर्भेसन चाहिन्छ। हरेक दिनका फेनोमेनालाई केमिकल पर्सपेक्टिभबाट हेर्ने बानी बसाल्नुहोस्। किन सोपले ओइल क्लिन गर्छ, किन आइरनमा रस्ट लाग्छ, किन बेकिङ सोडा र भिनेगर मिलाउँदा फेज हुन्छ, यस्ता क्वेश्चन सोधेर केमिस्ट्रीको प्रिन्सिपल्स बुझ्न सकिन्छ। ल्याबोरेटरी एक्सपेरिमेन्ट्स गर्दा सेफ्टी सधैँ प्रायोरिटी हुनुपर्छ। प्रपर प्रोटेक्टिभ इक्विपमेन्ट, भेन्टिलेसन र वेस्ट डिस्पोजल, यी सबै इम्पोर्टेन्ट छन्। केमिस्ट्री पावरफुल टुल हो, तर रेस्पोन्सिबल युज गर्नुपर्छ। केमिस्ट्रीको स्टडी गर्दा म्याथमेटिकल कन्सेप्ट्स पनि आउँछन्। स्टोइक्योमेट्री, थर्मोडाइनामिक्स, काइनेटिक्स, यी सबैमा क्याल्कुलेसन्स छन्। तर डराउनु पर्दैन, यी क्याल्कुलेसन्स प्र्याक्टिकल प्रब्लम सल्भ गर्नका लागि टुल्स मात्र हुन्। मोडर्न केमिस्ट्री इन्टरडिसिप्लिनरी भएको छ। Biochemistry, physical chemistry, materials chemistry, computational chemistry, यी सबै फिल्ड्स एकअर्कासँग कनेक्टेड छन्। यसैले केमिस्ट्री सिक्दा ब्रोड पर्सपेक्टिभ राख्नुपर्छ। रिसर्चमा केमिस्ट्रीको कन्ट्रिब्युसन अमूल्य छ। नयाँ मटेरियल्स डिस्कभर गर्न, डिजिजेसको मेकानिजम बुझ्न, इन्भाइरोमेन्टल प्रब्लम सल्भ गर्न, सबैमा केमिस्ट्री सेन्ट्रल रोल खेल्छ। यसैले केमिस्ट्रीको करियर अपर्च्युनिटिज पनि डाइभर्स छन्।
इन्डस्ट्रीमा केमिस्ट्सको डिमान्ड सधैँ छ। Pharmaceutical companies, petrochemical industries, food processing, cosmetics, paints, fertilizers, हरेक सेक्टरमा केमिस्ट्री ग्रेजुएट्स चाहिन्छ। रिसर्च इन्स्टिट्युसन्समा पनि अपर्च्युनिटिज छन्। केमिस्ट्री सिक्नको लागि प्र्याक्टिकल अप्रोच अपनाउनुहोस्। थ्योरी पढेर मात्र नहुने, ह्यान्ड्स अन एक्सपिरियन्स चाहिन्छ। ल्याबोरेटरी वर्क, प्रोजेक्ट्स र रियल वर्ल्ड एप्लिकेसन्समा फोकस गर्नुहोस्। आजको डिजिटल एजमा केमिस्ट्रीको टुल्स पनि एडभान्स भएका छन्। Computer simulations, molecular modeling, spectroscopic techniques, यस सबैले केमिस्ट्री रिसर्चलाई नयाँ हाइटमा पुर्याएको छ। केमिस्ट्रीको एथिक्स पनि इम्पोर्टेन्ट छ। Environmental impact, safety concerns, social responsibility, यी सबै कन्सिडर गर्नुपर्छ। साइन्सको पावरसँगै रिस्पोन्सिबिलिटी पनि आउँछ। यसरी हेर्दा केमिस्ट्री केवल एकाडेमिक सब्जेक्ट मात्र होइन, यो जीवनको हरेक आस्पेक्टमा प्रेजेन्ट छ। एटम्सदेखि इकोसिस्टमसम्म, मोलिक्युल्सदेखि मेडिसिनसम्म, सबैमा केमिस्ट्रीको प्रिन्सिपल्स काम गरिरहेका छन्। यो अन्डरस्ट्यान्डिङले हामीलाई वर्ल्डलाई नयाँ पर्सपेक्टिभबाट हेर्न मद्दत गर्छ र फ्युचरको पोसिबिलिटिज देखाउँछ।